मैले छानबिनको प्रतिवेदन पाएको छैन। छानबिनमा के छ मैले पाएको छैन। यो नागरिक पत्रिका मैले यहाँ ल्याएको छु, यहाँ नागरिक पत्रिकामा आएको छ। यो सरकारले बनाएको हो, सरकारलाई बुझाउने, सरकारले कारवाही गर्ने कि नागरिक पत्रिकामा, अर्को पत्रिकामा, अर्को सामाजिक सञ्जालमा प्रचार गर्ने, त्यहाँबाट दबाब सिर्जना गर्ने, यस्तो दबाब कमसेकम म स्वीकार्दिनँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। सरकारले यो दबाबमा काम गर्दैन। मैले त प्रतिवेदन देखेको छैन, हेरेको छैन। प्रतिवेदन हेरेपछि त्यो एउटा छानबिनको प्रतिवेदनको विश्वसनीयता रहेन, किनभने प्रतिवेदन सुल्टो बाटो हिँडेन। कुलपति कहाँ आउनभन्दा अगाडि सामाजिक सञ्जालमा त्यो बाटामै खसेछ, त्यो बाटामै छरपष्ट भएछ, बाटामै खसेर फुट्यो त्यो प्रतिवेदन। अनि कसैले त्यो फुटेपछि त कसैले के जस्तो टुक्रा, कसैले के जस्तो टुक्रा देख्ने भएन त्यसलाई। त्यस कारण त्यसको विश्वसनीयता भएन, गम्भीरता भएन। त्यो जुन प्रोसेसबाट बाहिर गयो त्यहीँ कुलपति कहाँ आउँदै नआइकन जब त्यो बजारमा छलफलको यो त दबाब सिर्जना गरे होला, मैले हेरेपछि थाहा हुन्छ त्यो दबाब सिर्जना गर्न खोजिया होला। मैले भन्नुपर्छ कुनै दबाबमा काम हुँदैन, गरिने छैन। कमी कमजोरीहरू हुन सक्छन्, बेठिक हुन सक्छ, अनियमितता हुन सक्छ। यदि छ भने त्यसमा छानबिन हुन्छ। छानबिन भएको हो भने त्यो प्रतिवेदन ठिक ढङ्गले अगाडि बढ्नुपर्छ।